हाय हाय
हाय हाय हाय हाय।
ल
पुण्य सर की जय हो, पुण्य सर की जय हो।
जय हो जय हो हाय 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 हाय।
पुण्य सर,
हाय हाय। बेलुका सुतेर बिहान उठे जस्तो हो र चुनावमा उठ्नलाई, देश विकास गर्नलाई त खुन्खार युवा नेता PhD holder हाम्रो पुण्य दाइ नै चाहिन्छ, बुझ्नुभयो?
नमस्ते नमस्ते,
पुण्य सर, हजुरलाई हाम्रो गाउँमा बहुत बहुत स्वागत गरिहालेछु।
धेरै धेरै धन्यवाद भाइ। र तपाईँहरूको गाउँ एकदम राम्रो छ र ठिक छ, धन्यवाद।
अबिर राइदेऊ, अबिर राइदेऊ, अबिर राइदेऊ।
ल thank you. अलि कम कम लगाउनु होला, धेरै लगाउनु हुँदैन। धन्यवाद।
अब हजुर हाम्रो गाउँमा घुमेर सबै गाउँलेहरूसित नजिक हुनुपर्छ है।
हाय हाय
हाय हाय हाय हाय।
ल
पुण्य सर की जय हो, पुण्य सर की जय हो।
जय हो जय हो हाय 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 हाय।
हाय पुण्य दाई की जय हो, पुण्य दाई, पुण्य दाई।
अब
दाइ मन्त्री बन्दा कस्तो लाग्यो आज?
ठिकै छ। अब यो रियल लाइफ हो, एक दिन रियल लाइफमा पनि जनताको आशीर्वाद मिल्यो भने अवश्य पनि त्यहाँ पुगेर देश र जनताको सेवा गर्न पाइन्छ।
हजुर हजुर हजुर
यो धुलौटो बाटोलाई पिच गर्ने यस्ता कामहरू हुन्छ। र युक्रेनमा एउटा असाधारण घटना घटेको थियो।
हजुर
एकजना कलाकारै भ्लोदिमिर जेलेन्स्की भन्ने कलाकार त्यहाँको राष्ट्रपति हुनुभएको थियो। सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएको।
हजुर
त्यसै गरी म त कलाकार होइन, म पुण्य गौतमबाटै अभिव्यक्त भएको छु। मेरो साथमा चर्चित कलाकार नेपाली चार्ली हुनुहुन्छ।
हजुर
त्यसै गरी उहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो परिचय दिनुहुन्छ।
हजुर। हजुरको नाम?
नमस्ते, मेरो नाम लोचन थापा मगर।
हजुर। अहिले चाहिँ के भूमिकामा हुनुहुन्छ?
म चाहिँ हाम्रो पुण्य गौतमजीको बडीगार्ड।
ए हजुर, हाम्रो चार्ली सर।
हजुर, ठ्याक्कै उहाँ ज्याङ्गो हुनुहुन्छ नि।
म चाहिँ मन्त्री, हाम्रो पुण्यदाई मन्त्रीको भूमिकामा हुनुहुन्छ नि, म पिएको रूपमा अहिले जिम्मेवारी सुम्पिरहेको छु र भोलिको दिनमा अब जनताले आशीर्वाद दियो भने अब कलाकारिताबाट पिएमै पुग्न पनि सक्छु, त्यो जनताको आशीर्वादको कुरा हो।
हजुर हजुर
पुतली पिए, जनताले दिए पिए, अहिले पुतलीकट मिलाउँदै जनताको सेवा यो को भूमिका छ यसमा।
जनताले दिए पिए।
हजुर। तपाईँको साथ समर्थनमा उहाँ चाहिँ लागिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
ठिक छ, उहाँ एउटा राम्रो प्रतिष्ठित व्यक्तित्व हो, आफैमा एउटा राम्रो बिजनेसम्यान पनि हो।
हजुर हजुर
त्यसैले उहाँको योगदान, उहाँको जुन गरिमा छ त्यो गरिमालाई सम्मान गर्नुपर्छ।
हजुर
पर्दामा पो वा बडीगार्ड, रियलमा त आफै बडीगार्ड लिएर हिँड्ने टाइपको मान्छे हुनुहुन्छ।
हिँड्नुहुन्छ हो, एउटा राम्रो बिजनेसम्यान हुनुहुन्छ।
रियल इस्टेटको व्यवसायी पनि हुनुहुन्छ, अरू काम पनि गर्नुहुन्छ, प्रोफेसनल आर्टिस्ट पनि हुनुहुन्छ। त्यस कारणले गर्दा अब कुरा स्पष्ट के छ भने यो क्षेत्र, यो गाउँमा म चुनाव लड्दैछु।
हजुर
यसको सन्देश, चुनाव त अहिले हामी फेरि चुनावको खिलाफमा छौँ, यो म्यासेज जाओस्, हामी आन्दोलनमा छौँ, तर अबको चुनाव कुनै न कुनै दिन हुन्छ, त्यसमा जनताले भर पत्यार गर्दा म चुनाव लड्छु र जनताको एउटा प्यारो जननेताको रूपमा, नेताको रूपमा म उदाउँदैछु।
हो हजुर।
अहिले
जाओस्, अहिले चाहिँ तपाईँको रोल चाहिँ गाउँमा आएर कार्यकर्ताहरूलाई भेटघाट।
यो मेरो जीवन छ, ठ्याक्कै मेल खाने खालको छ।
ए हजुर
सर, पछिल्लो समयमा तपाईँ इन्टरभ्यूमा कम कम देखिनुहुन्छ नि, खास रहस्य के?
अब बढी बढी नलिएपछि कम कम देखिने हो। मैले पनि बढी बढी दिएको छैन, यिनीले पनि लिन खोजेका छन्, तर म आफै एभाइलेबल छैन।
लिएका छन्।
हजुर
त्यसकारण अब समयअनुसारको काम हुन्छ। अहिले राजनीतिक आन्दोलनतिर बढी व्यस्त छु त्यो हो। र मैले भनिहालेँ, जसरी युक्रेनमा पेट्रो पेरिसिन्कोलाई हराएर भ्लादिमिर जेलेन्स्की त्यहाँको राष्ट्रपतिको रूपमा उदाउनु भयो, त्यसै गरी नयाँ चमत्कार नेपालमा पनि हुन सक्छ।
हजुर
ल
भनेपछि मन्त्री बन्न इच्छामा हुनुहुन्छ?
होइन, अब देशको जिम्मेवारी जुनसुकै लिए पनि जनताको सेवा गर्ने उत्कट अभिलाषा त मेरो पहिलेदेखि छँदैछ।
हजुर।
र यो पुण्य गौतमले विकास, समृद्धि, न्याय, इन्साफको पक्षमा कहिले आन्दोलनको मोर्चामा आफूलाई प्रस्तुत गरेको छ, शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति अगाडि बढेको छ। र अब म यो क्षेत्रलाई अत्यन्तै उर्वर बनाउँछु। र म अब जितेर आइसकेपछि यो गाउँमा हेर्नुहोस्, यस्तो हरिबिजोग छ, बिजुली हुन्छ, पानी हुन्छ, सडकको व्यवस्था गर्छु। सबै गाउँलेको, सबै यहाँका गाउँवासीको सुखको निम्ति मैले आफूलाई अहोरात्र समर्पित गर्छु। म 1 रुपियाँ तलब भत्ता पनि राज्य कोषबाट लिने छैन र 100% तलब भत्ता दान गर्छु। अनि त्यसपछि सरकारी मोटर पनि चढ्ने छैन।
ओ ताली।
धन्यवाद।
बेलुका सुतेर बिहान उठे जस्तो हो र चुनावमा उठ्नलाई, देश विकास गर्नलाई त खुनखार युवा नेता, पिएचडी होल्डर हाम्रो पुण्य दाइ नै चाहिन्छ, बुझ्नुभयो?
दाइ मन्त्री बन्दा कस्तो लाग्यो आज?
अब ठिकै छ। अब यो रियल लाइफ हो, एक दिन रियल लाइफमा पनि जनताको आशीर्वाद मिल्यो भने अवश्य पनि त्यहाँ पुगेर देश र जनताको सेवा गर्न पाइन्छ।
हजुर हजुर हजुर
यो रोटो बाटोलाई पिच गर्ने यस्ता कामहरू हुन्छ। र युक्रेनमा एउटा असाधारण घटना घटेको थियो।
हजुर
एकजना कलाकारै भ्लोदिमिर जेलेन्स्की भन्ने कलाकार त्यहाँको राष्ट्रपति हुनुभएको थियो। सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएको।
हजुर
त्यसै गरी म त कलाकार होइन, म पुण्य गौतमबाटै अभिव्यक्त भएको छु। मेरो साथमा चर्चित कलाकार नेपाली चार्ली हुनुहुन्छ।
हजुर
त्यसै गरी उहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो परिचय दिनुहुन्छ।
हजुर। हजुरको नाम?
नमस्ते, मेरो नाम लोचन थापा मगर।
हजुर। अहिले चाहिँ के भूमिकामा हुनुहुन्छ?
म चाहिँ हाम्रो पुण्य गौतमजीको बडीगार्ड।
ए हजुर।
हजुर, ठ्याक्कै उहाँ ज्याङ्गो हुनुहुन्छ नि,
हाम्रो चार्ली सर।
म चाहिँ मन्त्री, हाम्रो पुण्यदाई मन्त्रीको भूमिकामा हुनुहुन्छ नि, म पिएको रूपमा अहिले जिम्मेवारी सुम्पिरहेको छु र भोलिको दिनमा अब जनताले आशीर्वाद दियो भने अब कलाकारिताबाट पिएमै पुग्न पनि सक्छु, त्यो जनताको आशीर्वादको कुरा हो।
हजुर हजुर
पुतली पिए, जनताले दिए पिए, अहिले पुतलीकट मिलाउँदै जनताको सेवा यो को भूमिका छ यसमा।
जनताले दिए पिए।
हजुर। तपाईँको साथ समर्थनमा उहाँ चाहिँ लागिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ?
ठिक छ, उहाँ एउटा राम्रो प्रतिष्ठित व्यक्तित्व हो, आफैमा एउटा राम्रो बिजनेसम्यान पनि हो।
हजुर हजुर
त्यसैले उहाँको योगदान, उहाँको जुन गरिमा छ त्यो गरिमालाई सम्मान गर्नुपर्छ।
हजुर
पर्दामा पो वा बडीगार्ड, रियलमा त आफै बडीगार्ड लिएर हिँड्ने टाइपको मान्छे हुनुहुन्छ।
हुनुहुन्छ, एउटा राम्रो बिजनेसम्यान हुनुहुन्छ।
रियल इस्टेटको व्यवसायी पनि हुनुहुन्छ, अरू काम पनि गर्नुहुन्छ, प्रोफेसनल आर्टिस्ट पनि हुनुहुन्छ। त्यस कारणले गर्दा अब कुरा स्पष्ट के छ भने यो क्षेत्र, यो गाउँमा म चुनाव लड्दैछु।
हजुर
यसको सन्देश, चुनाव त अहिले हामी फेरि चुनावको खिलाफमा छौँ, यो मेसेज जाओस्, हामी आन्दोलनमा छौँ, तर अबको चुनाव कुनै न कुनै दिन हुन्छ, त्यसमा जनताले भर पत्यार गर्दा म चुनाव लड्छु र जनताको एउटा प्यारो जननेताको रूपमा, नेताको रूपमा म उदाउँदैछु।
हो हजुर।
अहिले
जाओस्, अहिले चाहिँ तपाईँको रोल चाहिँ गाउँमा आएर कार्यकर्ताहरूलाई भेटघाट।
यो मेरो जीवनसँग ठ्याक्कै मेल खाने खालको छ।
ए हजुर
सर, पछिल्लो समयमा तपाईँ इन्टरभ्यूमा कम कम देखिनुहुन्छ नि, खास रहस्य के हो?
अब बढी बढी नलिएपछि कम कम देखिने हो। मैले पनि बढी बढी दिएको छैन, यिनीले पनि लिन खोजेका छन्, तर म आफै एभाइलेबल छैन।
लिएका छन्।
हजुर
त्यसकारण अब समयअनुसारको काम हुन्छ। अहिले राजनीतिक आन्दोलनतिर बढी व्यस्त छु त्यो हो।
हजुर
र मैले भनिहालेँ, जसरी युक्रेनमा पेट्रो पेरिसिन्कोलाई हराएर भ्लादिमिर जेलेन्स्की त्यहाँको राष्ट्रपतिको रूपमा उदाउनु भयो, त्यसै गरी नयाँ चमत्कार नेपालमा पनि हुन सक्छ।
हजुर
ल
भनेपछि मन्त्री बन्न इच्छामा हुनुहुन्छ?
होइन, अब देशको जिम्मेवारी जुनसुकै लिए पनि जनताको सेवा गर्ने उत्कट अभिलाषा त मेरो पहिलेदेखि छँदैछ।
हजुर।